Hello hello, welcome to my channel. हामी यतिखेर चाहिँ यहाँ कालाबारी आएको छौँ। हाम्रो सहयोगमा चाहिँ हाम्रो सहसचिव हुनुहुन्छ क्लबका र मेरो साथी कमल थापा र हाम्रो टिम जम्बो टिम। एकतिर एउटाले काम गर्दैछन्, एकतिर हामीले चाहिँ एउटाले काम गर्दैछौँ। यहाँ हाम्रो जम्बो टिम अब जङ्गलतिर जाँदैछ। हाम्रो वनलाई पत्र दिन चाहिँ हामी जाँदैछौँ। अब यो काम कार्यहरू सुचारू भइरहेको छ। सबैजनाले चाहिँ हातैमालो गर्दै हामीलाई साथ दिनु होला। यहाँ चाहिँ अब के गर्ने, अब एउटा भनेको एउटा बुझ्छन् साथीहरू, एउटा कुरा गरे एउटा कुरा गर्छन्। सहकार्य सबैसँग गर्दाखेरि चाहिँ टाढा हुन्छ, नभए के गर्ने भन्दाखेरि चाहिँ उल्टो बुझ्छन्, उल्टो सुनाउँछन्। होइन कमल, के हो भन्दा त
यस्तो हुन्छ, यस्तो राम्रो कामको विरोध हुन्छ होइन, विरोध गर्नेलाई गर्न दिनुपर्छ।
हुन्छ।
अब हामी जसरी युवाहरू लागेका छौँ होइन, लाग्नु पर्यो। यो हाम्रो एउटा चुनौतीको विषय पनि हो। अगाडि धेरै गाह्रो बाटोहरू छ, तर पनि हामी युवा हो, त्यो गाह्रो बाटोलाई चिर्दै चाहिँ सफल बाटो आउँछ भन्ने हामीको एउटा धारणा सकारात्मक छौँ।
सकारात्मक छौँ,
हामीले गर्न लागेको काम एकदम धेरै राम्रो कार्य छ। हामीले धेरै सपोर्टहरू पाइरहेका छौँ। एक दुईजनाहरू विरोध गर्दामा केही हुँदैन। राम्रो कार्यको हजार विरोध हुन्छन्। गलत सही समयले देखाउनेछ, को सही छ को गलत छ समयले देखाउनेछ। तपाईँहरू प्रतीक्षा गर्नुहोला, हाम्रो कामलाई सपोर्ट गर्नुहोला।
सपोर्ट गर्नु होला, साथ समर्थन र बाहिरबाट नै अझै सहयोग आओस्।
यो धन्यवाद।
चुनौती बढिसक्यो साथी हो, चुनौती
बाहिरबाट पनि अझै हामीले अपेक्षा गरेको सहयोग आउन बाँकी नै छ र हामीलाई सहयोग गर्ने दाइहरूले चाहिँ छिटोभन्दा छिटो हामीलाई सहयोग गरेर हाम्रो हौसला अलि मजबुत गराइदिनु होला।
आउन बाँकी नै छ। सहयोग गरिदिनु, बढाइदिनु होला, हार्दिक अनुरोध गर्दै हामी चाहिँ साथीहरू एउटा टिम फरक फरक टोली गरेर चाहिँ हामी काम गरिरहेछौँ।
म धन्यवाद दिन चाहन्छु।
सिधै अगाडि हो, सिधै चलाउनु न अगाडि।
सो हामी चाहिँ अब जङ्गलको यो भगवती सामुदायिक वनमा चाहिँ हामी जाँदैछौँ। अब साथीहरू सबै मिलेर चाहिँ यहाँका चाहिँ अध्यक्ष उपाध्यक्षलाई
ए यो स्कुटी त केही पनि
चाहिँ इन्टर गरिसकेको छ। अब होइन, अब साथीभाइहरूको सहयोग, सबैजनाको सहयोग, यो वनको पनि सहयोग हामीलाई चाहिँ चाहिन्छ, हामीहरूलाई पनि चाहिन्छ, उहाँहरूलाई पनि हाम्रो सहयोग चाहिन्छ। सबैजना चाहिँ यो क्लबलाई माथि उठाउनको लागि, एकबद्धता हुनको लागि
हामीलाई आशा भनेको के हो भने यो एउटा भगवती सामुदायिक वन भनेको एउटा हाम्रो स्थानीय वन हो होइन। हामी पनि यहाँको स्थानीय बासिन्दा भएको कारणले गर्दा भोलिका आउने चुनौतीहरूलाई सामना गर्नको लागि, हात्तीमाइलो गर्नको लागि हामी यो
स्थानीय वन हो युवाको जम्बो टोली अरण्यको युवा क्लब यहाँ चाहिँ आइसकेको छ।
वनमा आएको।
अगाडि पछाडिको मान्छेले थाहा पायो कि नै यार?
पहिला न्युरोल ल्यान।
आउँदैछ आउँदैछ, आवाज आयो। ल साथीभाइहरू सबैजनालाई चाहिँ थाहा छ, हामीले चाहिँ अपडेट पनि राखिरहेको छौँ। धेरैभन्दा धेरै चाहिँ पोस्टहरू पनि आइरहेछ, सबैले सेयर गर्नु होला। केही त्रुटि हुनसक्छ, कमी कमजोरी हुनसक्छ र सहयोगको अपेक्षा छ।
हजुर,
यसलाई नै राम्रोसँग यो प्रथम जिगाउँको बैजनाथ भित्र चाहिँ भइरहेको छ। सबैजना बैजनाथवासीहरूले पनि यसलाई समर्थन गर्दै साथ समर्थन र हौसला दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै युवा र अग्रज दाजुहरू पनि यहाँको हामीले सबैलाई जोड्न खोजिरहेछौँ होइन। अब हामी लगत्तै यो कामहरू भएपछि मिटिङहरू राख्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आएको छौँ, हाम्रो चाहिँ हाम्रो वनका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ भन्ने हाम्रो
18 लाखमा 1 लाख दिए पुग्छ।
सुन्नु, अहिलेसम्म हामीले जिगाउँमा त्यत्रो खेल चाहिँ कसैले पनि खेलाएको थिएन।
चाहिँ कुरा आएको छ।
हामीले त्यो आँट चाहिँ गरिएको छ। अब यसमा के हुन्छ, सबभन्दा मेन पाटो भनेकै अब आर्थिकको समस्या हुन्छ। अब अहिले अब हाम्रो यो बैजनाथमा सबभन्दा यतातिर के स्थानीय सरकार कि अब यही नै हो, फेरि हाम्रो यो सामुदायिक चाहिँ वनै हो होइन। अब अहिलेसम्म त्यस्तो केही पनि चाहिँ भएको थिएन। एकदम ठुलो आश गरेर आएका छौँ। अनि हजुर चाहिँ अध्यक्ष त हुनुहुन्छ अहिले होइन?
अध्यक्ष हाम्रो भगवती समुदाय वनका अध्यक्ष
होइन, अब त्यसमा पनि अब तपाईँले यो चिठी पनि ट्याक्क हजुरलाई चाहिँ दिएर।
अब प्रेम थापा।
हजुरलाई अध्यक्षलाई मैले एउटा रिक्वेस्ट गरेँ।
प्रेमबहादुर थापा हामी आइसक्यौँ।
अहिले हाम्रो यो बैजनाथ गाउँपालिका वडा नम्बर 5 स्थित स्याउली बजार अथवा त्यो प्राङ्गणमा हाई स्कुल प्रभात मावि अगाडि हामीले अरण्य युवा क्लबले खेल सञ्चालन गर्न लागिरहेको छ। 27 गतेदेखि हाम्रो खेल सञ्चालन हुँदैछ। जति पनि हाम्रा सङ्घ संस्था त्यसपछि गाउँपालिका सबैलाई हामीले सम्झेको छौँ र त्यसमा पनि हामीले के गरेँ, प्रत्येकलाई हामीले एउटा चुले निम्तो प्लस त्यसपछि एउटा चिठी हामीले बाँड्दै हिँडेका छौँ। यसमा हजुरले प्रति हामीले हेर्ने भावको दृष्टि र हामीप्रति हेर्ने भावको दृष्टि पक्कै पनि पोजिटिभ हुनेछ र पक्कै पनि हामीले ठुलो एउटा आर्थिकको सहयोगको पाटो जोडिनेछ भन्दै हजुरलाई मैले यो चिठी हस्तान्तरण गरेँ। हवस् त,
एउटा फोटो खिचौँ।
ल एउटा दिँदै गरेको फोटो पनि खिचौँ। कहाँ गयो त्यो क्यामराम्यान?
त्यो भन्त।
ल हजुरले पनि एक दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दै
दुई बाइकमा पनि गर्नु न, फोटो खिच्न आउनु पऱ्यो।
यसलाई यो आर्थिकको लागि चाहिँ हामीले पेश गरौँ र अर्को हामीलाई निमन्त्रणको लागि पनि हामीले चाहिँ गर्छौँ। यसलाई चाहिँ कसरी लिनुभएको छ यो युवाहरूको जोस जागरलाई हौसला बढाउन र अरण्यको युवा क्लबलाई अगाडि बढाउन?
मेरो पनि सोच यही हो। अब म सानैदेखि चाहिँ खेलप्रति एकदमै चासो राख्ने व्यक्ति हुँ र प्लस हाम्रो सामुदायिक वनका पदाधिकारीहरू पनि त्यही अनुसार चाहिँ अगाडि अहिलेसम्म जुनसुकै ठाउँमा पनि भनौँ उपभोक्ताको बिचमा परेको कुनै पनि कार्यक्रममा बाहिर चाहिँ हाम्रो फोकस छैन कि उपभोक्तामा परेको कार्यक्रमहरूमा उपभोक्ताको माझमा हुने कार्यक्रममा जहाँ पनि सहयोग गरिराखेका छौँ र अझै पनि गर्नेछौँ।
हजुर,
हामीबाट चाहिँ तपाईँहरू पूर्ण विश्वासमा रहनु।
राम्रो राम्रो अपेक्षा राखेर हजुरको सामु आउँछौँ के अरे।
थोडा होला धेरै होला, कति हुन्छ के हुन्छ होइन, त्यो निर्णय हुन्छ हाम्रो समितिको र त्यसपछि चाहिँ हामी चाहिँ त्यसमा हामी पनि समावेश र हामी त्यसमा सक्दो आर्थिक भनौँ
युवाहरूलाई चाहिँ निराश नगराइदिनु होला। हजुर,
आर्थिक भौतिक सबै।
भौतिक सबै चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ सहयोग गर्न हामी चाहिँ तत्पर छौँ।
नैतिक
नवदुर्गा भौतिक सामुदायिक वन चाहिँ एकदमै तत्पर।
ठिक छ। अब यसमा हजुरले भन्नुभयो दुई चारवटा शब्द, यसमा एकदम म खुसी छु। यसमा पनि हाम्रै वडा नम्बर 5 मा अब हाम्रो खेल सञ्चालन भएको कारणले गर्दा सामुदायिक वन पनि हामी पाँचौँ वडामा जोडिएको भएको कारणले गर्दा हामीले सोचेको भन्दा बढी आर्थिक पाटो यसमा तपाईँले दिनुहुनेछ भने एकदम पूर्ण आत्माका साथ हामीले स्वीकार्दै हामीले यही चुले निम्तका साथ हजुरलाई पनि त्यो उद्घाटन समारोहमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हजुर अनुरोध गर्दैछ। ल धेरै धेरै धन्यवाद हाम्रो तिलक गिरी दाजुलाई पनि। हामी सम्पूर्ण टिम आएको थियौँ यहाँ। सो म पनि यहीँ छु। हामीले चाहिँ कुरा राखिसक्यौँ, सबै कुराहरू भइसक्यो दाइ, भइहाल्यो।
ल यसबाट त्यही हालिदियो।